सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाई ताजा खबर टिभी हेर्दै हुनुहुन्छ अनि ताजा खबर टिभीको साथमा एउटा फेरि स्पेसल भिडियो लिएर तपाईहरू सामु उपस्थित भइसकेका छौँ। यति बेला द भोइस अफ नेपालको दोस्रो सिजन चलिरहेको छ र ब्लाइन्ड अडिसन पनि समाप्त भइसकेको छ र यति बेला ब्याटल राउन्ड चलिरहेको छ। द भोइस अफ नेपालको ब्लाइन्ड अडिसन निकै नै सफलतापूर्वक सञ्चालन भएको थियो र अन्त्यतिर भने भोइस अफ नेपाल केही विवादमा समेत परेको थियो। 10 एपिसोडमा वाहवाही बटुलेको द भोइस अफ नेपालले 12औं एपिसोडमा आइपुग्दा भने आलोचना खेपिरहेको छ। विशेष गरी सिक्किमका नवीन गजमेरलाई छनौट नगरेको तथा श्रृंखला जोशीलाई छनौट गरेको विषयलाई लिएर यति बेला द भोइस अफ नेपालका कोचहरूको चर्को आलोचना भइरहेको छ। विशेष गरी श्रृंखला जोशी आफ्नै साथी भएको र उनले नराम्रो गीत गाउँदा पनि उनलाई छानेको भन्दै कोच आस्था राउतको यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। श्रृंखला आफ्नै साथी भएको कारणले उनलाई छनौट गरिएको र अब आस्थाले आफ्नो टिममा भएकी सबैभन्दा कमजोर प्रतिस्पर्धी झुप्री भण्डारीलाई आफ्नो साथी श्रृंखलासँग भिडाउने र श्रृंखलालाई थप अगाडि बढाउन सहयोग गर्ने भन्दै कोच आस्थाको यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना भएको हो। तर अब यति बेलासम्म झुप्री र श्रृंखलाको ब्याटल हुन्छ वा हुँदैन भन्ने अहिलेसम्म जानकारी प्राप्त भएको छैन र अबको केही हप्तामै उनीहरूको सम्भवतः ब्याटल हुने आकलन सबैले गरिरहेका छन्, किनकि श्रृंखला जोशीले खासै राम्रो प्रदर्शन नगर्दा पनि कोच आस्थाले उनलाई आफ्नो टिममा समावेश गरेकी छिन् र सबैले आकलन गरेका छन् कि अब आस्थाले श्रृंखलालाई झुप्री भण्डारीसँग ब्याटलमा भिडाउने अनुमान गरेका छन्। तपाईलाई के लाग्छ, श्रृंखला जोशीलाई आस्थाले छान्नुको कारण के होला? अब अनि ब्याटलमा आस्थाले श्रृंखलालाई झुप्री भण्डारीसँग भिडाउँछिन् वा भिडाउँदिनन्? तपाईलाई के लाग्छ? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अब हामी तपाईलाई श्रृंखलालाई छनौट गरिएको विषयमा सामाजिक सञ्जालमा आएका केही कमेन्टहरू देखाउँदैछौँ, जहाँ कोच आस्थाको चर्को आलोचना गरिएको छ।